मात्रै हो।
ए, कुन मेन पावर मार्फत जानुभयो तपाईँहरू?
त्यो कसले तिमीलाई कसैले भन्छ घरै लग्यो भनेर त्यो मेन पावर मात्र मार्फत होइन सर, मेन पावर मार्फत होइन, मेन पावर मार्फत गएको धेरै सजिलो।
नै कार्यान्वयन त भइराखेको छ, कार्यान्वयन हुने प्रक्रियामै छ। जस्तै अस्ति भर्खरै रोमानियामा ठगिएकाहरूले पनि फोन गरेका थिए, 6.5 लाख रुपियाँ ठग्यो होइन। त्यसैले हामीले के गर्ने होला भनेर उहाँहरूले गुनासो गर्नुभएको थियो। हाम्रो विभागबाट टोली गएर कुन मेन पावरले त्यस्तो गरिरहेको छ, सम्बन्धित ठाउँहरूमा गएर बुझेर त्यहाँ भएका गतिविधिहरूको बारेमा पनि प्रतिवेदन तयार गरेको छ होइन। त्यो प्रतिवेदन अब हामी अर्को, मलाई लाग्छ अर्को दिन तपाईँहरूको अगाडि पनि राखौँला त्यो। त्यसले यहाँ सुनेका कुराहरू सुनेर मात्र जाने होइन, केही कुराहरू त हामी यहीँ तपाईँहरूले देखिरहनु भएको छ। हामी बोलिरहेको बेला, उत्तर दिइरहेको बेला, गुनासा सुनिरहेको बेला पनि हामी आपसमा पनि कानेखुसी गरेर के भएको हो भन्ने कुराहरू यहीँ पनि गरिराखेका छौँ। त्यो पनि एउटा समाधान हो होइन। र थप जटिल विषयहरूमा जस्तै अहिले साउदी अरबको विषय बहुत जटिल बनेको छ। साउदी अरबका दुईवटा विषयहरू छन्, दुईवटा पाटो छन्। एक, साँच्चैकै मान्छेहरूले ठगिएर अलपत्र परेर बस्नेहरूको सङ्ख्या पनि ठुलो छ। दोस्रो भनेको मलेसिया खुलिसकेपछि मलेसियामा सुविधा अलि बढी नै घोषणा भयो। त्यहाँको सरकारले मिनिमम स्यालेरी तोक्यो। त्यो मिनिमम स्यालेरी तोकिसकेपछि अनि साउदी अरबको भन्दा मलेसियामा बढी तलब पाइने, अलि सहजता हुने भएको हुनाले अब केही मान्छेहरूको गुनासो के छ भन्दाखेरि हामीलाई जति तोकेको थियो 1800, 2000 अथवा 1500 पैसा दिन्छु भनेको थियो, त्यो नदिने भए, तलब कम भएको कारणले पनि अब हामी मलेसिया जान्छौँ, मलेसिया जान पाऊँ भन्ने मागहरू पनि आइरहेको छ होइन। अनि मेन पावर र उहाँहरूको बिचमा कम्प्रोमाइज हुँदाखेरि त्यसो भए हामीलाई मलेसिया जाने भएपछि हामी ठिक छ कम्प्रोमाइजमा जान्छौँ भन्ने खालका पनि कुराहरू आइरहेका छन्। त यो विषयहरूलाई गम्भीर ढङ्गले हामीले लिनुपर्ने हुन्छ। अब केही ठाउँहरूमा त मान्छेहरूलाई तालै लगाएर राखेको देखिन्छ, तालै लगाएको दिनभरि काम गरायो अनि आएर ताला लगाइदियो, यत्रो बोटे तालचा लगाइदिएको छ, साङ्ला सिक्री लगाइदिएको छ। यो अवस्था पनि छ। र यो अवस्थामा हामीले एक दिन अब त्यहाँको हाम्रो श्रम सहचारी, त्यहाँका काउन्सिलरहरू, त्यहाँका राजदूतहरूसँग पनि हामी यो विषयमा छलफल गर्छौँ। हाम्रा मजदुरहरूले जहाँ दुःख पाएका छन् उहाँहरू जानुभएको छ कि छैन, उहाँहरूलाई जाने अनुमति दिएको छ कि छैन, यदि जाने अनुमति दिएको छैन भने त्यहाँको सरकारलाई पनि हामीले सचेत गराउनु पर्यो, सजग गराउनु पर्यो, यहाँ राजदूतलाई बोलाएर पनि कुरा गर्नु पर्यो। किनकि हाम्रो श्रम बजार यति सस्तो भइदियो कि जहाँ जसले जे गरे पनि हुने भयो। त यो ढङ्गले हामीले चुप्प लागेर बस्नु हुँदैन, हामीले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ होइन। हामी श्रम बेचिरहेका छौँ, यो श्रम भनेको यो श्रमबाट देश चलिरहेको छ, यो श्रमले सबै खाइरहेका छौँ। तर यी श्रमिकहरू जुन हेपिएका छन्, चेपिएका छन्, यो बारेमा गम्भीर ढङ्गले हामीले कुरा उठाउनुपर्छ। हामीले सरकारसँग उठाउने हो कि त्यहाँको राजदूतलाई बोलाएर उठाउने हो कि होइन। पहिला त हामी आफ्नै च्यानलमा कुरा उठाउनु, हाम्रो पनि प्रतिनिधित्व छ नि त, त्यहाँ राजदूतहरू हुनुहुन्छ, उहाँहरूले त्यो विषयलाई हेर्नुभएको छ कि छैन, त्यो विषयको सुनवाई गर्नुभएको छ कि छैन। हाम्रा श्रम सहचारी छन्, काउन्सिलरहरू छन्, उहाँहरूले त्यो विषयलाई सुनवाई गर्नुभएको छ कि छैन। पहिला आफैतिर जाउँ होइन। हामीबाट सबै कुराहरू भएको छ, खालि हामीले त्यति गर्दा गर्दै पनि त्यहाँको सरकारले, त्यहाँका कम्पनीहरूले यदि सुनेको छैन भने त सरकारको तर्फबाट पनि सरकार टु सरकार पनि हामीले छलफल चलाउनु पर्ने हुन्छ। यी गम्भीर विषयलाई त्यत्तिकै टुलटुलु हेरेर बस्नु हुँदैन भन्ने मान्यता छ होइन। कम्पनीहरूले अब हामीले सुन्दाखेरि यताबाट प्रोसेस चाल्दाखेरि पनि उनीहरूले एक्जिट नदिने भन्ने कुराहरू पनि आएका छन् होइन। अब कम्पनीले नदिएको हो भने त गभर्मेन्ट त्यहाँको सरकारसँग, त्यहाँको प्रतिनिधिहरूसँग हामीले कुरा गर्नु पर्यो, अब हाम्रो प्रतिनिधिहरूसँग डिलिङ गरेर भन्नु पर्यो होइन। यहाँको मेन पावरले नदिएको हो भने, यहाँको मेन पावरको गल्ती हो भने त यहाँ कारवाही गरिहाल्छौँ नि हामी, त्यो त कारवाही गरिराखेका छौँ। यहाँहरूले विवरणमा हेर्नुभयो होला कति मेन पावरलाई रोकिदिएको छ, काम कारवाही गर्ने नै रोकेको छ होइन। उनीहरूले अन्तमा कम्प्रोमाइज गरेर त्यहाँका श्रमिकहरूसँग छलफल गरेर एउटा मेलमिलापको वातावरण बनाएपछि त्यहाँका श्रमिकहरूले ठिक छ भनेपछि मात्र ती मेन पावरहरू खुलेका छन्। र हाम्रो त्यहाँको श्रम सहचारीले त्यहाँको हाम्रो राजदूतावासले होइन उनीहरूको क्लियरेन्स दिइसकेपछि मात्र खोल्ने गरिएको छ। धेरै मेन पावरहरूलाई ब्लक गरिएको छ। यसैले कतिपय कुराहरू के छ भन्दाखेरि बाहिर मिडियामा विभागले केही गरेको छैन कि, मन्त्रालयले केही गरेको छैन कि, श्रमको पक्षमा बोलेको छैन कि, श्रमले दैनिक आवाज उठाइरहने तर मन्त्रालय मौन रहिरहने, श्रमिकले आवाज उठाइरहने, हाम्रो विभाग चाहिँ चुप्प लागिरहने भन्ने खालका मेसेजहरू पनि गएका छन्। तर त्यसो भएको छैन। धेरै समस्याहरू समाधान पनि भएका छन् र कैयौँ समाधान गर्ने प्रक्रियामा पनि छन्। अब मान्नुहोस् कोही मान्छेलाई त्यहाँ जेल हालिएको छ, के कारणले जेल हालिएको छ? चोरी गरेर होस् कि, गुन्डागिरी गरेर होस् कि, अथवा हातपात गरेर होस् कि, त्यो केसको पनि प्रकृति होला र हामीले तुरुन्त पहल गरेर पनि नहुने कुराहरू हुन्छ।
त्यहाँको कानुन, त्यहाँको ऐन छ, त्यो त्यहाँको ऐन कानुनलाई पालन गर्नुपर्ने हुन्छ। त त्यस कारणले पनि कैयौँ ढिलाइ भएको हुनसक्छ। अब कैयौँ मान्छेहरू लास छ त्यहाँ, त लास आएको छैन, त्यो लास नआउनुको पनि विभिन्न कारण छ। कैयौँ मर्डर केसमा परेको होला, मर्डर केसमा परेकोलाई पनि त्यहाँको कानुनले त प्रक्रियाको ढङ्गले अगाडि त बढाउला। हामीले तुरन्त ल्याउनु खोज्दाखेरि पनि ल्याइँदैन। त्यहाँ वकिलहरू होला, उहाँहरूले पनि वकालती प्रक्रिया अगाडि बढाएको हुन्छ। त यी विभिन्न कारणले पनि केही समस्याहरू आएका हुन्। तर समस्या छन्, समस्या भनेका गम्भीर समस्याहरू छन्। यी गम्भीर समस्याहरूलाई हामीले हेर्नुपर्छ। के नाम भन्नुभयो?
हजुर सर। खेम नारायण महतो सर।
खेमना।
सर खास कुरा अनि अर्को कुरा हामीले पैसा त त्यो रेणु राईको नाममा हालिदिउँ।
सुन्नु न, ठेगाना सहित सबै सकभर नागरिकताको पनि स्क्यानिङ गरेर पठाइदिनुहोस्।
हजुर सर।
त्यसको स्टेटमेन्ट मगाउनु सकिएला होइन?
हजुर।
राज्यको मात्र होइन, हामी प्रत्येक नागरिकको कर्तव्य प्रत्येक व्यक्तिलाई।
अहिले हटलाइनमा टिपेको पनि सबै खेमनारायण महतोको सबै डिटेल हाल्यो त्यहाँ होला सर।
म साउदीबाट हजुर भन्छु।
ए हजुर, साउदीबाट बोल्नुभयो? को बोल्नुभयो?
हेलो, म साउदीबाट हजुर भन्छु।
ए हजुर, साउदीबाट बोल्नुभयो? को बोल्नुभयो?
मेरो अहिलेसम्म कम्पनीले मेरो हकमाहरू लाइसेन्स केही पनि।
हजुर, होइन, अनि मेन पावरमा ल्याएर बोलाउनु पनि पर्ने हुन्छ।
हजुर।
त्यो व्यक्तिले दिँदैन सर, अनि अरू अरूले युज।
बढाइदियो, खुलायो। त्यही भएर एक दुईजना मान्छेहरू फर्केर आएर मलेसिया पुगि।